बाबाले जिन्दगी बिगारेर छोडिदिनु, अब जे हुन्छ जसरी हुन्छ हामी दुईजना, तपाईँ विदेश जानु, म राम्रोसँग बस्छु, म कहीँ लप्पन सप्पन लाग्दिनँ। मलाई मेरो भविष्य उयो 3 वर्ष हो, 3 वर्ष दुःख गरिदिनु मेरो लागि, त्यसपछि म आफै हेर्छु।
आमाहरूले पनि कसैले वास्ता गर्दैन। तेरो आमालाई त्यागेर हिँड भनेर भन्यो मलाई सुरेशले। मैले त्यागेर हिँडेँ। आज मैले दुईवटा भाइलाई आमालाई छातीमा लात हानेर हिँडेको थिएँ। आज यो दशा देख्नुलाई रहेछ सर। मैले कसरी हुन्छ मेरो छोरीको सम्पत्ति दिनु सर, मलाई अरू केही चाहिँदैन, मेरो छोरीको सम्पत्ति चाहियो सर। मैले त्यसको खुसीको लागि छोरीको सम्पत्ति त्यसलाई दिएँ।
कसैलाई न मायाको सहाराको त जरुरत हुन्छ, त्यो कारणले उहाँले बाटो बिराउनु भयो। के लाग्छ तपाईँको मम्मीप्रति तपाईँको दिलमा के घृणा जागेको छ कि के हो, कसो हो?
उसको आमाले एउटा फोन गरेको भरमा नि मलाई त्यत्रो मान्छे अगाडि पिटेर लछाडेर भुतालेर त्यसो गरेर दुई बोतल सलन पानी दिएर उठायो। अनि यो फेरि यो मनिकले यसलाई भगायो, भगायो, भगाएपछि फेरि मनिकले झिकाएको हो। अहिले पनि त्यही मनिकले भगाएको हो सर, अरूले त होइन। मनिकले भगाएको होइन रहेछ भने मैले भागेको दिनदेखिबाट घरमा खबर दिएछ, उनीहरू चुपचाप मजाले बसिरहेछ। जस्तै भयो नि मेरो दाइ हरायो भने उनीहरूले त मलाई फोन त गर्नु पर्थ्यो नि त, पर्थेन र सर? एक कल फोन गरेन। जब म मिडियामा आएपछि अनि बल्ल फोन गरेको मलाई मनिकले। त्यसलाई बनाएको सुनको बिल जति सबै यहाँ छ, यी सबै छ मेरो सुन नानीको।
खै दिनुहोस् त यता हेरौँ। त्यही त दर्शकवृन्द हेर्नुहोस्, अब यो यी महिलालाई यति हुनसम्म पीडा भएको छ। हुन त यिनको कुनै जानाजान गल्ती पनि होइन, यिनको जानाजान गल्ती होइन। के भन्दाखेरि हेर्नुहोस् त, यसरी यो सुनको बिलहरू यहाँसम्म मसँग यो एउटा बिल रहेको छ 84,701 भनेको यो कति तोलाको त्यो बेला, ऊ बेला निकै पहिला किन्नुभएको थियो होइन?
यहाँ
यहाँ चाहिँ तपाईँको 2076 माघ 25 गते किन्नुभएको रहेछ, हेर्नुहोस् 76 सालमा।
76
अहिले त तपाईँको अब 81 भनेको तपाईँको 5 वर्ष बितिसक्यो, 5 वर्ष अगाडि सुन उहाँले किन्नु भएको थियो। अहिले त अब 1.5 लाख समथिङ पुग्न लाग्यो सुनको भाउ होइन? हेर्नुहोस् त, अब यो एउटा बिल भयो। अब त्यसै गरी तपाईँको अर्को बिल हेर्नुहोस्, अर्को बिल पनि छ। उहाँले यसरी बिल चाहिँ यो एकदम चाहिँ ओरिजिनल बिल लिएर आउनु भएको छ। अर्को तपाईँको हेर्नुहोस्, यहाँ अर्को बिल पनि यसरी रहेको छ। यो पनि त्यति बेलै किन्नु भएको रहेछ, 76 साल 9 चाहिँ पुस 8 गते खरिद गर्नुभएको रहेछ। यसरी छापाल सुन होइन खरिद गर्नुभएको रहेछ, 84,351 चाहिँ रुपियाँमा खरिद गरेको रहेछ। यो पनि होइन।
84
यसरी अब चाहिँ उहाँले यो आफ्नो श्रीमानको लागि होइन, यो श्रीमानको लागि यसरी उहाँले खरिद गर्नुभएको रहेछ। अब यसरी चाहिँ उहाँले चाहिँ पटक पटक सुन यो खरिद गर्नुभएको छ आफ्नो श्रीमानको लागि होइन। अब अहिले यो एकदमै छापावाल सुन लिनुभएको छ। यो भनेको चाहिँ तपाईँको यो पनि अर्को एउटा बिल रहेको छ 67,950 होइन, यतिमा चाहिँ उहाँले खरिद गर्नुभएको रहेछ। यो चाहिँ 4 महिना यानि वैशाख जेठ असारमा 4-6 गते चाहिँ यो खरिद गर्नुभएको रहेछ। यसले गर्दाखेरि यो सबै सुनहरू होइन बकाइदा उहाँले खरिद गर्नुभयो। अब यो पनि तपाईँको 66,157, यो चाहिँ तपाईँको 75 सालमा खरिद गर्नुभएको रहेछ।
नारायणघाट
75 सालमा तपाईँको यो नारायणघाटमा चितवनमा खरिद गर्नुभएको रहेछ। यो तपाईँको असार साउनमा वैशाख जेठमा रहेछ, जेठ 23 गते। हेर्नुहोस् है, यसरी उहाँले चाहिँ अब यो यसरी सुन खरिद गर्नुभयो। यो सुन चाहिँ के के बनाउनु कमाउनु भएको थियो यो भन्नु त?
ल्याउनु म भनिदिन्छु। एउटा खोइ छ, यहाँ पनि छ, अर्को पनि छ, औँठीको यो
यहाँ अर्को पनि रहेछ, हेर्नुहोस् है ल, यो औँठीको रहेछ, हेर्नुहोस्। अर्को त्यसै गरेर तपाईँको 22,654 रुपियाँ प्लस गरेर जम्मा टोटल 33,198 रुपियाँको खरिद गर्नुभएको रहेछ।
33,000।
यो तपाईँको 2075 3मा गर्नुभएको रहेछ होइन, 75 सालमै किन्नुभएको होइन त यो। त्यसले गर्दाखेरि यसरी उहाँले आफ्नो भन्नु त यो चाहिँ के थियो, कसको लागि के को लागि किन्नुभएको थियो सुन?
उसैको लागि छापावाला सुन, के अरे मामा भान्जावाला सिक्री हुन्थ्यो, त्यो खण्ड खण्डवाला, त्यो बनाएर लगाएर दिएँ। अनि त्यो बनाएर लगाएर दिएँ, उहाँले भन्नुभयो हरायो भन्यो होइन, मलाई अर्को बनाइदिए भन्यो, त्यो पनि छोडिदिएँ होइन। ठिकै छ, मैले यो रोशन दाईका बनाएको, गडौलीको रोशन दाई, रोशन सुनार, त्यो दाईका बनाएँ। अनि गएर फेरि रोशन दाईकै फेरि बनाएँ, सिक्री नै बनाएँ, मामा भान्जावाला सिक्री 83,351 रुपियाँको रोशन दाईकै गएर बनाएँ। अनि अर्को पर्सा, चितवन पर्सा, त्यहाँ गएर बनाएँ हात्तीको पुच्छर जस्तो लाउने सुनको बाला 83,301 रुपियाँको त्यहाँ गएर बनाएँ। अनि औँठी मैले त्यहीँ गएर, औँठी पनि रोशन दाईकै बनाएँ, बक्स औँठी।
लगभग अब यहीँ बिल मात्रै उहाँले यति धेरै ल्याउनु भएको छ होइन?
यो बक्स। अनि यो बनाएको चाहिँ, यो सिक्री बनाएको चाहिँ, यो सिक्री बनाउँदा ऊ थिएन र मैले बनाएर लाएर उसलाई घाँटीमा लगाइदिएँ। यो जुन नारायण घाटमा बनाएको सिक्री छ नि 66,197 66,000 मात्रै, 66,000को चाहिँ ऊ र म नारायण घाट गएर बनाएर उसलाई घाँटीमा लाएर म घर आएको, ऊ र म सँगै घर आएको। यो औँठी पनि बक्स औँठी, छोरा मान्छेले लाउने बक्स औँठी मैले नै बनाइदिया हो 33,000को।
एकदम। अब हेर्नुहोस् त, यो सबै तपाईँको श्रीमान सुरेश तामाङलाई।
उसको खुसीको लागि ऊ थरी थरीको सिक्री लाउने भन्नुहुन्थ्यो, मैले थरी थरीकै बनाइदिन्थेँ।
अहिले यो सुन उसँग छ त पासमा छ?
अब उसैलाई थाहा होला, मैले सुन बेचे भए त बिल कहाँबाट आउनु पर्यो, बिल त हुँदैन नि त मसँग त।
हो,
सुन पसल किन्ने मान्छेले त बिल त खोज्छ त, कहाँबाट आयो सुन भनेर खोज्छै खोज्दैन सर। जुन मेरो माइली तिलहरी बेचेको छु त्यसको बिल मैले त्यो सुरेशले र मैले गएर बेचेँ यहीँ नारायण के अरे यहीँ इटरीमा बेचेँ। नानीको सिक्रीको के अरे बनाएँ, उसैले बेच भने ब्याङ्कमा राखेको थिएँ, उसैले बेच। मामाबाट दिएको बेली बिहामा एउटा यसले चाहिँ एउटा बेच्न दिएन, एउटा यही एउटा लकेट छ नानीको, अरू सबै बेचेर त्यसैलाई दिएको हो मैले।
है है।
अनि उसलाई बनाएको जति बिल यही छ।
अघि एकदमै तपाईँले भन्नुहुन्थ्यो, आज प्रमाण सबुतसहित आउनुभयो।
मैले
अब तपाईँलाई त एक खालको अहिले सडकमै पुऱ्याइसकेको अवस्था छ, बिजोग मैले देखेँ अस्ति। दर्शकबिन, एउटा कुरा म के अनुरोध गर्छु भने यी महिलाले जानाजान यो गल्ती गरेको होइन जस्तो लाग्छ, किनकि कति अब सोझो सिधा हुनुहुन्छ, मायामा पर्नुभयो, उहाँलाई एउटा चाहिँ एकल महिला हुनुहुन्थ्यो, उहाँलाई पनि एउटा के त भन्दाखेरि कुनै पुरुषको सहाराको जरुरत थियो। अब ती सुरेशले चाहिँ माया गर्छु, जीवनभर साथ दिन्छु भनिसकेपछि तपाईँले उहाँलाई साथ दिएको होला होइन?
उहाँले मैले फोन नउठाउँदा पनि नि यसलाई फोन गरेर भने ममलाई दे ममलाई दे भने ब्ल्याक लिस्टमा नम्बर राख्दा पनि घरमै आएर कराउने त्यसो गर्थ्यो। मलाई होला त नि माया गर्छु भन्यो। अनि यसलाई पनि मैले भने सम्पत्तिको लागि
तपाईँले आफ्नो छोरीलाई भन्दा बढी माया चाहिँ उसलाई गर्नुभयो।
मैले छोरीलाई पर सारेर उसलाई अगाडि सारेर उसलाई कसरी खुसी हुन्छ सुन दिएर।
तपाईँले चित्त दुखाउनु भएको छ छोरीको,
मैले छोरीको धेरै चित्त दुखाएको छ र छोरीको आँसु पनि मलाई लाग्छ।
के भन्नुहुन्छ छोरीलाई अहिले ल भन्नुहोस् त? यसरी तपाईँको छोरीसँग चित्त दुख्यो
छोरीलाई के भन्छु, जानी नजानी मैले गल्ती गरेँ छोरी, तेरो सम्पत्ति हो, कसरी लिनुपर्छ त्यो त कानुनले दिलाइहाल्छ नि होइन, माफ गरिदे छोरी, म जसरी हुन्छ पनि तँलाई पढाउँछु होइन, भाँडै मलेर भने लुगै धोएर भने पढाउनु त पर्यो।
है, जे गरेर भाँडा माझेर भने
योभन्दा योसँग नआउनुभन्दा मेरो भाइहरूले पढाइरहेको थियो, आमाहरूले पढाइरहेको, आज आमा भाइहरूसँग कोहीसँग बोल्न दिँदैन थिएन यसले। माइती दिदी टाढा ल्याएर राख, कहाँ हो कहाँ हो, सात समुद्र पारी जस्तै गरेर ल्याएर आजसम्म माइती टेक्न पाएन। उसलाई भने घर भने घर जाने, जे भने त्यही गर्ने।
हो। अब बाउ माइतीले पनि, अब तपाईँको माइतीहरूलाई पनि हाम्रो मिडियाबाट के अनुरोध छ भने तपाईँको छोरी चेलीले अब जान नजानमा गल्ती गर्यो, अब त्यति साह्रो तपाईँहरूले पनि घृणा नगरिदिनुहोस् होइन।
मलाई
मान्छेको जान अनजानमा गल्ती हुन्छ होइन?
आमाहरूको धेरै चित्त दुखाएको छ नि सर। मैले दुईवटा भाइ र एउटा बहिनी छ मेरो, आमा हुनुहुन्छ, भाइको नाम रामकाजी।
हो, लु भन्नुहोस् तपाईँको बाउ माइतीहरूलाई, जस्तो माइतीहरूलाई आमालाई पनि भन्नुहोस्, यहाँबाट मिडियाबाट भन्नुहोस्।
आमा मेरो दुइटै भाइ विदेश छ, सानो भाइ ठुलो भाइ, मैले नामले कहिले बोलाउँदिनँ, मलाई तँको शब्द कहिले पनि गर्दैन मेरो भाइहरूले। भाइ मैले गल्ती गरेँ आमा, मैले गल्ती गरेँ, तपाईँहरूले भनेको वचन काटेर आज आएँ, मैले छोरीलाई धेरै चित्त दुखाएँ आमा, माफ गरिदिनु। जसरी हुन्छ नि यो तिनीहरूलाई, यो भोटेको सन्तानलाई फसाउनु पर्छ आमा। मणिको आमाले पनि त्यसै गरिरहेछ, माफ गरिदिनु। गङ्गा बहिनी, तँलाई तैँले मलाई कति माया गर्थे आमा। आमाको नाम ऋषिमाया श्रेष्ठ, बहिनीको नाम गङ्गा श्रेष्ठ।
दुईटा भाइको नाम रामकाजी श्रेष्ठ, सानो भाइको नाम श्यामकाजी श्रेष्ठ। दुईटा भाइले मलाई कति माया गर्थे, आज दुइटै भाइले मलाई वास्ता गर्दैन, आमाहरूले पनि कसैले वास्ता गर्दैन। तेरो आमालाई त्यागेर हिँड भनेर भन्यो मलाई सुरेशले, मैले त्यागेर हिँडेँ। आज मैले दुईटा भाइलाई आमालाई छातीमा लात हानेर हिँडेको थिएँ। आज यो दशा देख्नुलाई रहेछ सर, मैले कसरी हुन्छ मेरो छोरीको सम्पत्ति दिनु सर, मलाई अरू केही चाहिँदैन, मेरो छोरीको सम्पत्ति चाहियो सर। मैले त्यसको खुसीको लागि छोरीको सम्पत्ति त्यसलाई दिएँ।
तपाईँले सोच्नुभयो पछि हेर्छ होइन, राम्रो गर्छ, मेरो छोरीलाई मलाई साथ दिन्छ भनेर दिनुभयो, विश्वास गर्नुभयो।
विश्वास गरेको थिएँ, बिहा दर्ता बनाइदिए भन्दाखेरि तँलाई कागजले पाल्ने कि मैले पाल्ने भनेर भन्यो।
यसो बुझ्दाखेरि सुरेशको नियत पहिलाबाटै खोट थियो कि क्या हो यो मान्छेको? एउटा बिहे दर्ता साँच्चै श्रीमती मानेको भने बिहे दर्ता गर्न किन आनाकानी गर्यो, किन टार्यो होइन?
त्यसो गर्नु
गलत छ।
मलाई अर्को नानीलाई 5 देखि पढाएको भनेर कमेन्ट गरेछ। 5 देखि पढाएको होइन, 6 5 गडौली पढाएर लिएर आएको हो, म आफै पढाएको हो।
जो 7 कक्षाबाट पढाएको हो।
पढाउनु 6 देखि पढायो 6।
यस्तो अब नानी आमाको आँखामा बलिन्द्र आँसु, दुःख, वास्तवमा आमाले पनि जान अन्जानमा होइन, कसैलाई न मायाको सहाराको त जरुरत हुन्छ, त्यो कारणले उहाँले बाटो बिराउनु भयो। के लाग्छ तपाईँको मम्मीप्रति तपाईँको दिलमा के घृणा जाएको छ कि के हो, कसो हो?
मलाई त्यस्तो केही पनि, आफ्नो आमालाई कसले घृणा गर्छ र?
घृणा त जाएको छैन नि।
छैन, केही पनि उयो जाएको छैन। मलाई चाहिँ यो मनिक लामाले यो घरको सन्तानले गर्दाखेरि सबै यस्तो भएको हो। बाउ भागेर हिँड्ने, घरमा पैसा छैन भने मम्मीसँग झगडा गर्ने, यताउताबाट ऋण खोजेर ल्याउने, माग्ने मम्मी, अनि घरमा दिने, अझै पैसा पुगेन भन्ने, त्यस्तो भन्थ्यो घरबाट।
त्यो पटक पटक भन्छ। मम्मी यस्तो अवस्था हुनुहुन्छ, तपाईँले आफ्नो मम्मीलाई सम्झाउँदा बुझाउँदा के भन्नुहुन्छ भन्नुहोस् त तपाईँकोमा आफ्नो मम्मीलाई। तपाईँ त रहेछ अब सहारा अन्त्यमा होइन,
मैले घरमा कति सम्झाउँछु भातहरू खानु, त्यस्तोलाई छोडिदिनु,
सम्झाउनु यहाँ उहाँलाई सम्झाउनु त अलि राम्रोसँग मम्मीलाई।
अब छोडिदिनु मम्मी, सम्पत्ति जान्छ भने जाओस्, त्यसलाई सुरेश ब्लोन तामाङलाई म जेल हालेरै छोड्छु। मेरो सम्पत्ति, मेरो मम्मीको जीवन, मेरो जीवन सबै खराब गरिदिएर आज यस्तो बिजोग भएको छ। मनिक लामालाई पनि म छोड्दिनँ। मेरो मम्मीलाई यदि तलमाथि केही भइहाल्यो भने अहिले पनि उयो हस्पिटलबाट लिएर आएको बिहान पनि पुलिस स्टेसनबाट मलाई फोन आएको छ, किन फोटो हाल्यो त्यसरी भनेर मनिक लामाले मलाई केस गर्यो। मेरो मम्मीको नाम कहीँ पनि आउनु भएन, केस भन्ने कुरा मलाई मात्रै लागोस्, मेरो मम्मीको केस कहीँनिर पनि फाइल हुनु भएन।
केस त तपाईँले पनि लाउन सक्नुहुन्छ नि त, तपाईँ लाउन सक्नुहुन्छ। तपाईँले आफ्नो सम्पत्ति होइन, तपाईँले एउटा चाहिँ तपाईँ एउटा अझै पनि तपाईँ सभा बालिका हो, 15 वर्ष मात्रै पुग्नुहुँदैछ। तपाईँको आफ्नो जुन तपाईँको नामको सम्पत्ति जसरी चाहिँ सुरेश लामाले छलकपट गरेर ललाइ फकेर खायो, मस्तीमा उडायो, तपाईँले पनि मुद्दा तपाईँको लाग्छ नि, मुद्दाको बारेमा त सबैको लागि हो नि कानुन, होइन र? त्यसले गर्दाखेरि मम्मीलाई भन्नुहोस् कि यस्तो स्वास्थ्य स्थिति बिगारेर न्याय पाइन्छ ल भन्नुहोस्, उहाँलाई सम्झाउनुहोस्। अनि तपाईँ पनि मम्मीलाई सम्झाउनुहोस् त, तपाईँले फेरि एकचोटि उहाँलाई भन्नुहोस् त।
खानाहरू खानु मम्मी, यस्ता अब यसले बाबाले जिन्दगी बिगारेर अब छोडिदिनु, अब जे हुन्छ जसरी हुन्छ, हामी दुईजना तपाईँ विदेश जानु, म राम्रोसँग बस्छु, म कहीँ लप्पन छप्पन लाग्दिनँ। मलाई मेरो भविष्य उयो 3 वर्ष हो, 3 वर्ष दुःख गरिदिनु मेरो लागि, त्यसपछि म आफै हेर्छु। आइन्दादेखि त्यो सुरेशसँग बस्ने तपाईँको काम पनि छैन, सम्पत्ति आओस् कि नआओस्, म त्यो सुरेश ब्लोन तामाङलाई जेल हालेरै छोड्नुपर्छ। त्यो मनिक लामालाई पनि म जेल हालेरै छोड्छु। मेरो सम्पत्ति सबै खाइदिएको छ उनीहरूले, सम्पत्ति आओस् कि नआओस्।
यत्रो पीडा छ, यत्रो दुःख छ, वास्तवमा यो दुःख र पीडाको बिचमा न्यायको लागि यी चित्कार आवाजहरू साँच्चै मर्मस्पर्शी छ, साँच्चै हामीलाई पनि भावुक बनाएको छ। यी नानी आफ्नो पढाइ बिग्रिरहेको छ, आफ्नो भविष्य बिग्रिरहेको छ, यिनलाई आफ्नो भविष्यको चिन्ता छ, आफ्नो आमाको पनि चिन्ता छ त्यति नै। तर पनि यो बिचमा अब मान्छेलाई हुन्छ नि, हुन त एकचोटि शत्रुलाई पनि मौका दिनुपर्छ भन्छन्, अझै पनि हाम्रो आह्वान छ एकचोटिको लागि फाइनल्ली एकदम अन्तिम पटक, किनभने जे भए पनि श्रीमान श्रीमती भएर आमा चाहिँ सानो बाबा बस्यो, तपाईँले पनि बाबा सानो बाबा स्वीकारेको अवस्था हो। उसले तपाईँ र तपाईँको आमासँग माफी मागेर आइन्दा यस्तो गल्ती गर्दिनँ, अब घर राम्रोसँग सच्याउँछु, आमाको के छ भने आमाको म विवाह दर्ता गर्छु र तपाईँलाई पनि छोरी भनेर मान्छु, एकदम कागज पत्रै गरेर म गर्छु भनेर एकचोटि माफी माग्यो भने एकचोटि चान्स दिनुपर्छ कि अन्तिम पटक
मम्मीको विचारमा चाहिँ के लाग्छ मलाई थाहा भएन, मेरो विचारमा चाहिँ म दिन्न।
एकचोटि चाहिँ छलफलको लागि त आउनु पर्यो होला नि त।
छलफलको लागि आउनु, मलाई कतिसम्म पढाएको छ, के गरेको छ, मेरो मम्मीले सबै टिपेर राख्नुभएको छ, कति लुगा किनिदियो के गरिदियो भनेर त्यो पैसा कटाएर मलाई मेरो जति सम्पत्ति छ मेरो फिर्ता दिनु, त्यो पैसा सबै कटाइदिनु।
त सुरेशजीलाई हाम्रो आह्वान छ, तपाईँ एकचोटि छलफलको लागि आउनुहोस्, अथवा सँगै बस्नु परे पनि छुट्नु परे पनि तपाईँ भागेर त समस्या तपाईँ झन् बल्झेर जान्छ। तपाईँले हाम्रो मिडियामा सम्पर्क त गर्नुभएको छ, तर त्यो अफलाइनमा होइन, त्यो कनेक्सन बल्ल बल्ल तपाईँको कनेक्सन हामीले पाएका छौँ। तपाईँ राम्रोसँग सम्पर्कमा आउनुहोस्, हाम्रो आह्वान छ, र मिलापत्र गर्नुहोस्।
त्योभन्दा अगाडि सर होइन, उसको आमाले एउटा फोन गरेको भरमा नि मलाई त्यत्रो मान्छे अगाडि पिटेर लछाडेर भुतालेर त्यसो गरेर दुई बोतल सलन पानी दिएर उठायो। अनि यो फेरि यो मनिकले यसलाई भगायो, भगायो, भगाएपछि फेरि मनिकले झिकाएको हो। अहिले पनि त्यही मनिकले भगाएको हो सर, अरूले त होइन। मनिकले भगाएको होइन रहेछ भने मैले भागेको दिनदेखिबाट घरमा खबर दिएछ, उनीहरू चुपचाप मजाले बसिरहेछ। जस्तै भयो नि मेरो दाइ हरायो भने उनीहरूले त मलाई फोन त गर्नु पर्थ्यो नि त, पर्थेन र सर? एक कल फोन गरेन। जब म मिडियामा आएपछि अनि बल्ल फोन गरेको मलाई मनिकले। सबै मनिकको चाल हो सर।
एकदमै हामी एकदम विनम्रपूर्वक अनुरोध गर्छौँ कि यी महिला, यी दुई आमा छोरीको भविष्यमाथि खेलबाड जो सुरेश तामाङजीले गर्नुहुँदैछ र उहाँलाई जो जसले साथ दिनुभएको छ, तपाईँहरूलाई पनि कानुनी रूपमा चाहिँ अप्ठ्यारो पर्न सक्छ र यो कुरा तपाईँहरूले एकदमै एकदम सिन्सियर लिनुहोस् र चाँडोभन्दा चाँडो सुरेशजी तपाईँ राम्रोसँग सम्पर्कमा आएर छलफलमा आएर तपाईँको आफ्नो बाटो रोज्न सक्नुहुन्छ। श्रीमती स्वीकारेर बस्ने अथवा छोरी स्वीकारेर बस्ने कि अथवा आफ्नै बाटो लाग्ने भन्ने कुरा पनि तपाईँको आफ्नो अधिकार अथवा कानुनी प्रक्रियाहरू होला, तर तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु पर्यो भन्ने हाम्रो आह्वान छ। अब यहाँ छोरी के भन्नुहुन्छ अन्तमा सुरेशजीलाई, साना बाबालाई
सम्पत्ति नभए त भाग्दै भाग्ने, सम्पत्ति नसकुन्जेल।
तपाईँ घर आउनु, कमेन्टमा त्यो वाहियात के के लेखेर केही फाइदा छैन, तपाईँलाई कमेन्टमा कसैले न्याय पनि दिँदैन। तपाईँलाई यहीँ आउनु, तपाईँको जे जे उयो तपाईँ सही हुनुहुन्छ भने यहीँ आउनु, भागेर नहिँड्नु। मनिक लामालाई पनि म के भन्छु भन्दाखेरि सक्छ भने मिडियामा आएर बोल्नु, वाहियात कल गरेर म तँलाई ज्यानमारा केसमा हालिदिन्छु, तँलाई बुहारी स्वीकारेको छुइनँ भनेर पनि नभएर सक्छ भने मिडियामै आएर बोल्नु। म पनि यहीँ हुन्छु, मिडियामै आएर बोल्छु, हामी दुईजना यहीँ हुन्छु। तपाईँ मनिक लामा र सुरेश लोन तामाङ आउनु पर्यो मिडियामा।
है त भन्दै अन्तमा के भन्नुहुन्छ मिनाजी?
ठिकै छ, उहाँले सम्पत्ति न मैले मेरो सहमतिमा आएर गाडी बेचेँ भनेर कमेन्ट गर्नुभएको छ नि। मेरो सहमतिमा आएर गाडी बेचेर रहेछ भने मेरो खातामा पैसा आएको हुनु पर्यो होइन र सर? छैन खातामा पैसा आएको। सम्पत्ति घरमा मैले बारम्बार फेसबुकमा लेखेर घरमा सम्पत्ति दिएको छैन भने तपाईँ आउनु भन्दाखेरि चाहिँ किन नआएको? आज 21 दिन हुँदाखेरि पनि आएर सम्पत्ति सिधेपछि त भाग्यो नि। सम्पत्ति नहुन्जेल त बस्ने, झगडा गरे पनि घरमै आउने, जतिखेर पनि घरमै आउने। जब गाडी सिद्धियो, सुन सिद्धियो अनि भाग्यो यो सुरेश। आउनुहोस्। अझै पनि मैले के भन्छु तपाईँलाई, अझै पनि तपाईँ मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। अझै पनि केटीसँग गएर त्यसरी बस्दाखेरि कुन चाहिँको स्वास्नीको चाहिँ मन मान्छ र? मै केटा मान्छेसँग अँगालो माऱ्यो भए एउटा नयाँ नम्बरबाट फोन आउँदाखेरि मलाई त्यो चप्पलले झटाएर हान्यो। त्यसो गर्दा छोरीलाई उ गर्यो, छोरीलाई गर्दाखेरि छोरीले नि एक वचन भन्यो मेरो मम्मीको नयाँ नम्बरबाट फोन आएको होइन भन्दा ऊ त्यसरी गरेर हिँड्दाखेरि चाहिँ म सहेर बस्ने, मेरो कतारबाट भाइहरूले गर्न नै सक्छ नि, हो कि सर भन्नु त? एकल फोन आउँदाखेरि त्यसरी मलाई गर्यो। ठिकै छ, तपाईँ यदि राम्रो चालले आउनुहुन्छ भने आउनु, तपाईँको पेटको बच्चा छ, तपाईँलाई चाहिँदैन भने तपाईँ राम्रै तरिकाले यो बच्चालाई उ गर्नु पनि सक्नुहुन्छ, तपाईँ बस्नु सक्नुहुन्न भने नि हामीलाई जति छ त्यति फिर्ता दिनुहोस्, तपाईँ आफ्नो बाटो म आफ्नो बाटो, तपाईँलाई कहिले पनि रोकटोक गर्दैन। तपाईँले सम्पत्ति नखारहेछ भने तपाईँ आउनु, आएर मिडिया मार्फत सरहरूसँग कुरा गर्नुहोस् र चमाहरूको ऋण तिर्दिनुहोस्। तपाईँले लिएको हो, तपाईँले तिर्नुपर्छ, मैले त तिर्न सक्दिनँ, म कहाँ गएर तिर्ने हो र? त्यो ऋण चमाहरूले फोन गरेछ, भोलि गएर चमाहरूले पनि केस हाल्यो भने तपाईँलाई केस लाग्छ। जहाँ हुनुहुन्छ तपाईँ आउनु।
अन्यथा तपाईँ त एक अस्ति भन्नुहुँदै थियो, हुन त हामीले तपाईँलाई एकछिन धैर्य गर्नुहोस्, मुद्दा म चाहिँ मुद्दा जारी दिन्छु सर भनिराख्नु भएको थियो। यदि अन्तत उहाँ आउनु भएन भने तपाईँ मुद्दा पनि हाल्ने हो?
मैले सरहरूले एकचोटि सुध्रिने मौका दिनुपर्छ भनेर भन्नुभयो, मेरो दाईहरूले सबैले आउँछ होला भन्दै यत्रो 21 21 दिन भयो कुरेर बस्दाखेरि उहाँ आउनु भएन। राम्रो चालले आउनुहुन्छ भन्नु, आउनुहुन्न भने तपाईँले सम्पत्ति खाएर घरमा दिएर भागेको हो र म केस हाल्छु र सम्पत्ति केस हाले पनि मैले सम्पत्ति त पाउँछु त, पाउँदिनँ, मेरो नाबालखको छोरीको सम्पत्ति हो, म केस चाहिँ हाल्छु, घरको परिवारको सबै केस हालिदिन्छु। त्यही हो मेरो अन्तिम उपाय सर।
ल, मुख्य गरी सुरेश तामाङ यसको दोषी हुनुहुन्छ। अब यसमा पारिवारिक कुराहरू सबैकोलाई फेरि मुछ्न पनि मिल्दैन, तर अब तपाईँहरूको अन्तर्वस्तु अन्तर्रूपमा छलफल के भएको छ आन्तरिक त्यो हामीलाई थाहा छैन भन्दै दर्शकबिन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यी चाहिँ नि एकल महिला होइन जो रोइरहेका छन् र यी नानी जो आफ्नो पढाइ, आफ्नो शिक्षा, आफ्नो भविष्य अन्धकार भएको चिन्ता छ, आफ्नो आमाको चिन्ता छ, यो सबैको एउटा न्यायको लागि हामीले यो भिडियो लाइक कमेन्ट सेयर गरौँ र आवाजविहीनहरूको आवाज बुलन्द गर्न नेपाल खबर ओटिभी लगायत हाम्रो विभिन्न अनलाइन यो मिडियाहरूलाई तपाईँहरूले एकसाथ हेरिरहनु भएको छ। अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती ओजेल हुन चाहन्छु। नमस्कार।